जेलभित्र पनि चरम भ्रष्टाचार हुन्छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर वास्तविकता यही हो। कैदीबन्दीले आफ्नो कोटा अनुसार पाउने चामलमा जेलर, चौकीदार र प्रहरी समेतको गिद्धेनजर पर्ने गरेको तथ्य भेटिएको छ। कैदीबन्दीले सरकारी कोटा अनुसार पाउने खाद्यान्न कारागारका जेलर, चौकीदार र प्रहरी समेतको मिलीभगतमा कैदीलाई नदिएर व्यापारीलाई बिक्री गर्ने गरेको तथ्य फेला परेको हो। केन्द्रीय कारागार सुन्धाराका कैदी बन्दीलाई वितरण गर्न खरिद हुने चामल सिधै व्यापारीको गोदाममा पुग्ने गरेको तथ्य नेपाल नेटवर्क टेलिभिजनले फेला पारेको छ। हेरौँ यो विशेष रिपोर्ट।
यो हो केन्द्रीय कारागार सुन्धारा। सुन्धारा कारागारभित्र 3511 जना कैदीबन्दी छन्। कारागारको भद्र बन्दीगृहमा 1151 जना, केन्द्र बन्दीगृहभित्र 1932 जना, महिला बन्दीगृहमा 428 जना कैदी छन्। तिनै बन्दीगृहको नाइकेको कमान्डमा बन्दीगृह चल्छ। बाहिरी सुरक्षा घेरा प्रहरी नायब उपरीक्षक डीएसपी कुमार विक्रम थापाको कमान्डमा चल्ने गरेको छ। सुन्धारा कारागारका जेलर हुन् ईश्वरी प्रसाद पाण्डे। बन्दीगृहको नाइके, प्रहरी र जेलर मिलेपछि जे पनि हुने गर्दो रहेछ भन्ने हामीले फेला पारेका छौँ। कैदी बन्दीले बुनेका सामानहरू बाहिर बेचेर कमिसन उनीहरूकै थाप्लोमा पुग्दो रहेछ।
त्यही सेन्ट्रल जेलबाट ल्यायो भन्थ्यो।
तपाईँले गोदामबाट दिन्छु भनेको थियो होइन? हुँदा हुँदा कैदीबन्दीको लागि सरकारी कोटा अनुसार पाउने चामल समेत व्यापारीलाई बेच्ने गरेको तथ्य फेला परेको हो। कारागार नियमावली अनुसार प्रत्येक कैदीबन्दीले दैनिक 700 ग्राम मोटा चामल र 80 रुपैयाँ भत्ता पाउने गरेका छन्। यस अनुसार सुन्धारा कारागार प्रशासनले मासिक रूपमा आवश्यक पर्ने चामल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग खरिद गर्ने गरेको छ। सोही प्रक्रिया अनुसार पुस 26 गते 323 क्विन्टल चामल कारागार प्रशासनले खरिद गर्यो। गत मङ्गलबार दिउँसो करिब 1:30 बजे केन्द्रीय कारागार सुन्धाराका कैदीबन्दीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट बा 3 ख 6730 नम्बरको गाडीमा चामल लोड भयो। 220 बोरा 30 केजीको सोना मन्सुली चामल लोड गरेको गाडी केन्द्रीय कारागार सुन्धारा जानुपर्ने थियो, तर गाडी हुइकियो बल्खुतिर। केन्द्रीय कारागार जाने चामल नाइके र जेलर समेत मिलेर व्यापारीलाई बिक्री गर्छन् भन्ने गोप्य सूचनाका आधारमा हामीले त्यस दिन उक्त गाडीलाई निरन्तर फलोअप गर्यौं। गाडी बल्खु कलङ्की घुम्दै बालाजु पुगेर रोकियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट बा 3 ख 9369 नम्बरको अर्को गाडीमा पनि 225 बोरा चामल लोड गरेर निस्किएको थियो। यी दुवै गाडीले चामल कहाँ लगेर राख्छन् भन्ने हामीलाई पत्ता लगाउनु थियो। दुवै गाडीले बालाजु वरिपरि पसल पसलमा चामल बिक्री गर्ने रहेछन्। ती गाडीहरूले बालाजु बाइपासभित्र एउटा गोदाममा लगेर चामल भण्डारण गरे। हामी त्यहाँ पुगेर यो चामल कहाँबाट ल्याएको भनी व्यापारीलाई प्रश्न गर्यौं। जवाफ आयो, थाहा छैन। त्यसपछि व्यापारी र हामी बीच यसरी वादविवाद सुरु भयो।
मैले बेच्ने त होइन, उसले अब कहाँ लाने हो थाहा भएन मलाई।
को उसले भने चाहिँ?
त्यही राजु लामा।
राजु लामा भने चाहिँ पहिलादेखि तपाईँको चिनिरा होला, को हो चाहिँ उनी चाहिँ को हो?
चिनिरा त चिनिरा नै भनौँ न। अब तपाईँको अहिले ऊ फोनै उठाएन, मैले फोन गरिरहेको छु उसलाई होइन।
अनि यसरी यो खाद्य संस्थानको चामल तपाईँको निजी गोदाममा किन राख्ने त अनि?
त्यो त मलाई थाहा भएन, उसले राखिदियो भने भएर त्यो उसबाट ल्यायो हो है।
कहाँबाट?
यो कहाँबाट ल्यायो भाइ? सेन्ट्रल जेल कि कहाँबाट ल्यायो होइन? त्यही सेन्ट्रल जेलबाट ल्यायो भन्थ्यो।
सेन्ट्रल जेलबाट ल्याएको यो चामल? अनि सेन्ट्रल जेलबाट किन ल्याउनु त यहाँ तपाईँको गोदाममा?
त्यो मलाई थाहा भएन त।
व्यापारीलाई चामल खरिद गरेको बिल बिजक देखाउन आग्रह गर्यौं, तर व्यापारीले आफूसँग बिल बिजक नभएको जवाफ फर्काए। लामो वादविवादपछि कारागारमा कैदी बन्दीका लागि जानुपर्ने चामल आफू कहाँ आउने गरेको र त्यो चामल बेच्न राखेको सहर्ष स्वीकार गरे। व्यापारीले जेलको चामलबारे ठेक्का गर्ने व्यक्ति राजु लामाले राख्नु भनेपछि राखिदिएको जवाफ दिए।
उसैले आएर ल्याएछ।
ए भनेको तपाईँले गोदामबाट दिन्छु भनेको थियो होइन? कति दिन्छु भनेको थियो?
त्यति मात्रै। त्यसको लागेको आधी पैसा दिन्छु भनेको हो।
त्यसपछि हामीले ठेक्कामा संलग्न राजु लामालाई सम्पर्क गर्यौं। उनीसँग पनि यही जवाफ माग्यौं। उनले पनि जेलको कैदीबन्दीको चामल बिक्री गर्न लागेको जवाफ दिए।
खाद्य संस्थाबाट हामीले लिएर जाने हो होइन? अनि खाद्य संस्थाबाट लिएर गइसकेपछि हामीले यहाँ जति पनि हुन्छ खाने मान्छेबाट चाहिँ उब्रेको चामल लगेर दिने हो कि बाहिर।
त्यो त बाहिर त दिने कि, यसको त भ्याट बिल हुनु पर्यो होला, यसको अब तपाईँहरूले बेचे बापत पैसा पनि पाउनुहुन्छ होइन? यो पैसा चाहिँ यो व्यक्तिको गोजीमा जाने हो कि सरकारको गोजीमा जाने हो कि सरकारी खातामा जाने हो कि कहाँ जाने हो यो? कि कैदीले जाने हो?
त्यो मलाई थाहा छैन।
लामाका अनुसार कैदी बन्दीलाई सरकारी कोटा अनुसार आउने चामल यसरी बाहिर बेच्ने गरिएको हो। यो धन्दा विगतदेखि नै चल्दै आएको व्यापारीहरूको भनाइ छ। हामीले चामलबारे सोधखोज गरेपछि कारबाहीका लागि प्रहरीलाई बोलायौँ। बालाजु प्रहरी वृत्तका प्रहरी गोदाममा आए पनि आवश्यक कारबाही गर्ने कुनै छाँटकाट देखाएनन्। प्रहरीले उक्त गाडीलाई नियन्त्रणमा लिएर कारबाहीका लागि पठाउनु पर्ने थियो, तर सुन्धारा कारागारका सुरक्षा प्रमुख डीएसपी कुमार विक्रम थापाले चामल जेलमै फर्काउन भनेपछि बालाजुका प्रहरीले पनि चामल जेलमै फर्काइदिए। प्रहरीले गाडी नियन्त्रणमा लिएर संलग्नलाई कारबाही गर्नुको साटो जेलमै फर्काएपछि डीएसपी थापाको पनि यसमा मिलेमतो रहेछ भन्ने पुष्टि हुने देखिन्छ। हामीले सुन्धारा कारागारका जेलर ईश्वरी प्रसाद पाण्डेलाई कैदीका लागि ल्याएको चामल बाहिर बेच्न मिल्छ, तपाईलाई कति कमिसन आउँछ भन्ने प्रश्न गर्यौं, तर उल्टै उनले हाम्रा कुरा नबुझेको भन्दै जवाफ फर्काए। अझ बजारमा चामल बेचेको बारे आफूलाई थाहा नभएको जवाफ दिए।
अब त्यो अरू कुरा केही थाहा भएन। अब अहिलेको यो तपाईँहरूले भनेको कुराले मलाई के लाग्यो भने नेपाल सरकारले कारागार नियमावली बनाउँदैछ, यो एउटा पोलिसी फिडब्याक पनि तपाईँले ल्याउनु भयो जस्तो लाग्यो मलाई। र नेपाल सरकारले अब के गर्नुपर्ने देखियो भने हामी गृह मन्त्रालयमा त्यो अनुरोध गर्छौँ अथवा कारागार व्यवस्थापन विभागमा अनुरोध गर्छौँ, नियमावली बन्दाखेरि अब चामल मात्रै राखेर भएन, नेपाल प्रहरी र नेपाली सेनाको लागि विभिन्न आइटमहरू रासनको व्यवस्था गरेको जस्तै गरी कति हदसम्म हुन्छ न्यूनतम व्यवस्था गर्नुपर्ने देखिन्छ। र मोटा चामल जुन राखिएको छ त्यो मोटा चामल बिरामी लगायतले खान सक्ने अवस्था पनि नहुन सक्छ र कतिले रोटी खाने सुगरका बिरामीहरू लगायतले बिहान बेलुकी रोटी खाने पनि अवस्था हुनसक्छ, कतिले फलफुल खाने हुनसक्छ। त्यो हिसाबले कि पैसा दिनुपर्ने कि विभिन्न आइटमहरू तोक्नुपर्ने सरकारको लागि तपाईँले राम्रो फिडब्याक ल्याउनु भएको छ। यसलाई हामीले गृह मन्त्रालय समक्ष अनुरोध गर्छौँ।
जेलर पाण्डेले सर्प पनि नमर्ने लट्ठी पनि नभाँचिने जस्तो गरी दिएको भनाइबाटै कारागारभित्र कतिसम्मको चलखेल हुँदो रहेछ भन्ने पुष्टि भएको छ। व्यापारीले जेलका लागि भनेर छुटाएको चामल प्रति बोरा 1400 रुपियाँमा खरिद गर्ने गरेका रहेछन्। चामललाई मिसावट गरेर बजारमा बिक्री गर्ने गरेको व्यापारी नै सहर्ष स्वीकार गर्दछन्। कैदी बन्दीले भने आफूहरूको छुट्टै पीडा रहेको गुनासो गरेका छन्। कारागार बन्दी गृहका नाइकीहरूले सरकारी कोटा अनुसार चामल र दैनिक 80 रुपियाँ भत्ता समय अनुसार नदिएको उनीहरूको गुनासो छ। गएको 26 गते पनि सरकारी कोटा अनुसार पाएको चामल बाहिर बेचेर अन्य वस्तु खरिद गर्ने प्रयोजनले बेचेको जेलका नायकहरू बताउँछन्। सरकारले चामल मात्रै नभई अन्य वस्तु पनि कोटा छुट्याएर दिएमा कारागारभित्रको ठूलो भ्रष्टाचार आफै निर्मूल हुन जाने उनीहरूको जिकिर छ। कैदीका लागि छुट्याएको चामल बारेको थप खुलासा आगामी दिनमा पनि गर्दै जानेछौँ। क्यामेरामा रवि महर्जनका साथमा पवन तामाङ, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।